अब विष्णु पौडेल जस्तो सुकुम्बासीलाई चाहिँ सरकारले खानपान सहितको बास पनि व्यवस्था गरेको छ,
सरकारी मानव
सरकारी मानव। अब यहाँ होल्डिङ सेन्टरमा बसेको चाहिँ छैन चाहनु, बर्खा सुरु छैन चाहनु। यो चाहिँ गलत हो।
अमरेश कुमार सिंहलाई पनि पक्राउ गर्ने तयारी गर्दैछ भन्दैछ कि राष्ट्रपति
यत्तिकै त समाउँदैन होइन। अलिकति रिस उठे पछाडि तपाईँहरूले पनि भन्नुहुन्छ नि, सरकारलाई बढी बोलो सुदनले समाउँछ भनेर भनिहाल्नुहुन्छ नि। यसले त मुखै छाडो आज, यसलाई समाउन बेर छैन, बेलुका उठाइदिन्छ भन्नुहुन्छ नि। त्यो मान्छेले बोल्या देखे पछाडि भन्छ, चित्त दुखे पछाडि, त्यो एउटा कुरो। सरकारले दुःख दिनलाई समाउने छुट्टो कुरो। अर्को हो, कुनै चिज सरकारले गलत भएको थाहा पाए पछाडि अनुसन्धानको दायरामा आउने मान्छेहरू तन्किन्छन्। प्रहरीले गरेका अनुसन्धानका कुराहरू तपाईँ हामीलाई सार्वजनिक गर्ने होइन, त्यो गर्ने हो, त्यस पछाडि नीति बनाउने हो। कति दिन सुदन गुरुङले गएर भन्सारको त्यो छेउमा गएर कति दिन ड्युटी गर्ने? हामीले भन्सारको छेउमा चुहावट नियन्त्रण गर्नलाई नियुक्ति गरे कि गृह राज्य सञ्चालन गर्ने गृह मन्त्रालयमा को लागि नियुक्ति गरे? गृह प्रशासनले जे चुहावट भएको छ, जुन सूचना प्राप्त गर्छ, त्यो प्राप्त गरेको सूचनाले त्यसलाई अन्त्य गर्ने आवश्यक परे कानुनी बनाएर ल्याउनुपर्छ, त्यो गर्ने हो। अब त्यो नगरिकन स्टन्ट गर्न जान्छन् भने त्यसलाई योग्य भनिन्छ। अहिले प्रतिनिधि सभाको परिसान आशिका तामाङ, खगेन्द्र, केपी खनाल, नाम कति, यो अर्को के अरे हाम्रो हरकत साम्पाङ, पढ्दैमा बुद्धि आउने भइदिएदेखि बाबुराम भट्टराई पनि देखेकै हो, अहिले गोल्डन वाले पनि चलाएको हेरेकै छ हामीले। सबै उहाँ विश्वनाथका योजनाहरू लिएर आएर राष्ट्रसभाको कार्यक्रम।
लिनुभएको
सरकार जहिले पनि तानाशाह हुन्छ, किनभने उसँग शक्ति हुन्छ, शक्तिले प्रयोग गर्छ, शक्तिको प्रयोगमा तानाशाह देखिन्छ होइन। र यी हिजोकाले के अरे ती के हिजोका ती त्यो त लाजमर्दको समूहमा तिनले भने के को बामेका त ती जेल जाने ठाउँबाट एकै ठाउँ बस्ने कसरी लाने कुरो पिकनिक जाने कार्यक्रमको लागि सल्लाह। 378 दिन त म एक्लै बसेको मान्छे यहाँ। 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनु पर्यो, सिङ्गल खाता बनाउनु पर्यो र जनताले तिरेका करबाट शिक्षा, स्वास्थ्य र निवृत्ति भरणमा पैसा चाहियो। त्यो भनेर 378 दिनसम्म प्रस्ताव राख्दाखेरि मेरो न मलाई साथ दिने मान्छे थपिएका थिए, न गृहमन्त्रीले कहिले लिएर आएर तपाईँको भनाइ के हो भनेर सोधेका थियो होइन। त्यो हटाए घुस खान पाइँदैन, घुस खान नपाउने आइडिया बोकेर आइछ, त्यसलाई तल आएन भनेर कुरेर बसिएको थियो। अहिले डढे नोट ती
कस्तो लागिरहेछ त सरकारको कार्यविधि, अहिले कार्यक्रमहरू, कार्यशैली कस्तो लागिरहेछ तपाईँलाई?
अब भर्खरै सुरु भएको हो होइन। अनि त्यसमाथि पनि सबै केटाकेटीहरू नयाँ होइन, त्यो पनि ब्याजी समूहले चलाएको सरकार छ होइन। ब्याजी समूह भने एउटै ब्याजकाले त्यही कुलमा के हाम्रो महावीर पुन र अनि रविले पठाइदिए दुई चारजना, अनि त्यसपछि गएर दुई चारजना भनेपछि त्यही पुगिहाल्यो। बाँकी त जम्मै बालनका ब्याजी हुन्, सँगै पढेका साथी, तिनीले चलाएको हो। अब यिनीहरूले अब सिधै छन्, चलाउँदैछन्।
सिक्दै पो छन् पो अहिले भन्न खोजेको के हो, खास भन्न खोजेको के?
के चाहिँ अब सिधै त हो त नि, यसो सिक्न कहाँनिरबाट
सबै पढे लेखेका छन्, राम्रै छन्।
पढे लेखेका त समय हो यो होइन, हाम्रो बाको पाला होइन। हाम्रो बाको पाला पनि धेरैले सिलक भन्थे, अहिले जम्मैले छरछरी बोर्डिङमा हाल्ने बेला कसले चाहिँ पढाएको छैन। पढे लेखेका मान्छे आयो भन्नु पर्दैन, बुद्धि चाहिन्छ। पढ्दैमा बुद्धि आउने भइदिएदेखि बाबुराम भट्टराई पनि देखेकै हो, अहिले गोल्डन वाले पनि चलाएको हेरेकै छ हामीले। सबै उहाँ विश्वनाथका योजनाहरू लिएर आएर राष्ट्रसभाको कार्यक्रम छ, कपिराइट हो।
के लाग्छ तपाईँलाई, के लाग्छ त यो सरकारले गर्न सक्दैन, बच्चा बच्चीहरूले चलाएको सरकार भन्ने लागिरहेछ?
त्यस्तो त म भन्दिनँ, किनभने हिजो ओली पनि 40-42 वर्ष उमेर गृहमन्त्री भएको हो होइन। 24 वर्ष उमेर मन्त्री भएर ती मन्त्री भएका मान्छेहरूले देश चलाइरहेका छन्, यिनीहरूले गर्नै सक्दैनन् त म भन्दिनँ, सिधै छन् त्यो भन्छु होइन। अहिले चाहिँ उनीहरू पोख्त रूपमा राज्यको जिम्मेवारी लिन सक्ने भन्नेमा यति बेला त साँच्चीकै भन्ने हो भनेदेखि मन्त्री भएका कतिपय मान्छेहरू मन्त्रीको पिएलाई पनि योग्यता थिएन, के गर्नु भइदिए मन्त्री नै फुल मन्त्री क्याबिनेट मिनिस्टर भएको छन्, पिए पनि राख्न दुईचोटि सोच्नुपर्ने खाले। तर भोलि बन्छन् उनीहरू,
रास्वपाको महाधिवेशन सक्यो, कस्तो त्यहाँबाट तपाईँले के सिक्नुभयो, कस्तो लागिरहेछ?
मैले सिक्नै पर्दैन, उनीहरूले बरु अलिअलि सिके भद्रगोल भयो भनेर अर्को पटक हामी 3 दिनमै सिद्ध्याउँछौँ भनेर आउँछन्, उनीहरूले सिके, मैले किन सिक्नु पर्यो? मैले त व्याख्या र टिप्पणी मात्रै गर्ने हो।
जुन सरकार आए पनि जो अभियन्ताहरू हुन्छन् जहिले असन्तुष्टि असन्तुष्टि, को आउँदा चाहिँ यो देशमा सन्तोक होला, के लाग्छ तपाईँलाई?
यो एउटा कुरो के छ भने तपाईँले अभियन्ता भनेर मलाई सोध्नुहुन्छ भनेदेखि जहिले पनि हामीले सरकारले गरेका गलत कामलाई खबरदारी गर्ने हो। हाम्रो जहिले पनि त्यही शब्द हुन्छ कि हामी जहिले पनि सरकारको, एक त तपाईँहरूले क्वेसन सोद्धाखेरि सरकारले गरेका राम्रा नराम्रा कामहरूमा नराम्रो गर्ने बित्तिकै हामीहरूलाई बोलाएर सोध्नुहुन्छ, त्यसको हामीले त्यसै अनुसार जवाब दिनुपर्छ। दोस्रो, हामी सरकारलाई खबरदारी गर्ने मान्छे हौँ। प्रतिपक्षको भने नै हुन्छ अथवा विपक्ष भने नै हुन्छ। जस्तो अहिले सवारीमा भयो होइन, जरिवाना बढी लगाए, ए गलत छ, यो हुँदैन,
ट्राफिकको हेर्नुहोस् त रुलहरू।
त्यो हुँदैन। रुल लाउनुभन्दा अगाडि जस्तो मलेसियामा योभन्दा महँगो छ, थाहा छ हामीलाई, तर उनीहरूले सिस्टम सबै लगाइसकेका छन्। सिस्टम तोड्नेलाई पेनाल्टी लागेको हो, सिस्टमै नभएका ठाउँ पेनाल्टी लगाए पछाडि घुस लाग्छ। 50,000 त्यो राज्य कोषमा हाल्नुभन्दा 15,000 ट्राफिक कोषमा हाल्दा राम्रो। त्यस पछाडि सुशासन होइन, उशासन आउँछ, उशासन आए पछाडि सरकार जान्छ। त्यो नगर खबरदार भने यही हो।
अब हिजो मात्र
तपाईँको सुन्नुहोस् न, म एकचोटि मेरो मामा घर उग्रचण्डी नाला है, नामै लिएर भनिदिन्छु म, त्यहाँ चाहिँ के भयो भने सबै घरमा टोयलेट बनिसकेछ। पहिला त बारीको भित्ता थियो नि त, गएर तपाईँको के टट्टीमा गएर बस्ने यताउति चलन थियो, कान्ला मुनि होइन, ट्रक बोकेर जाने, सबै गएर टोयलेट भएछ। अनि त्यस पछाडि गएर प्रत्येक घरमा टोयलेट भइसके पछाडि पुरै गाविसले के गर्यो भने नि, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र उग्रचण्डी नाला भनेर कार्यक्रम राखेर मान्छे बोलाए। म पनि त्यहाँ गएको थिएँ। त्यस पछाडि जहाँनिर बोर्ड राखेको थियो तिनीहरू गएर मैले मूत्र त्याग गरेँ, सबै लखेट्न आए। किनभने पहिला यो गर अनि मात्रै, मैले यो फेरि तपाईँलाई भन्दैछु नि, त्यो किन मूत्र त्याग गरे थाहा छ? नजानेर होइन, बोर्डमा लेखे अक्षर नचिनेर होइन। सार्वजनिक शौचालय एउटा नि छैन, अर्का घरमा छिर्न दिँदैन, पिसाबले च्यापिन्छ, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र बन्छ। हावा गफ त्यस्तो गर्नु हुँदैन, सरकारले नगर नगर। किनभने जस्तो चुरोट खान पाइँदैन सार्वजनिक ठाउँ, ऊ यहाँनिर होर्डिङ बोर्ड राख, चोटा गएर बसेर खाने ठाउँ राख, 500 मिटरमा बुथ बनाऊ, स्मोकिङ जोन राखिदेऊ। अब धाएर गएर खानुपर्छ नि, धाउन छोड्छ मान्छेले, अनि खानु पऱ्यो भने त्यहाँ जान्छ। एयरपोर्टमा छ स्मोकिङ जोन, त्यहाँ पुगेर चुरोट खान्छ मान्छेले, यहाँ राख, अनि चुरोट बाहिर खुल्ला खान पाइँदैन भने अब खाने ठाउँ छैन, खुल्ला खान पाइँदैन, दन्काइदिन्छ, यताउति हेर्छ दन्काइदिन्छ। त्यो कहिले पनि कन्ट्रोल हुँदैन। कन्ट्रोल गर्नलाई सिस्टम ल्याउनुपर्छ, सिस्टम राखेन आइहाल्छ नि।
विष्णु पौडेलको पक्राउलाई कसरी लिनु भएको छ दाइ?
अहिले तपाईँको सुन्नु न, त्यो त हुने नै हो नि, अलिकति केही गर्न थाल्यो भने त्यही यसैलाई त आश गर्ने ठाउँ हो नि।
भनेपछि अहिले
अब यस्तो छ, अहिलेको सरकारले के गर्यो भने नि, कोही सुकुम्बासीलाई घरबार सबै हुँदाखेरि पनि सरकारले गाँसबासको व्यवस्था गर्यो। कुनै सुकुम्बासीको चाहिँ खोला छौरा बस्दाखेरि पनि तिनलाई पनि होल्डिङ सेन्टर लिएर गएको, त्यहाँबाट पनि जा भन्छ अरे। अब विष्णु पौडेल जस्तो सुकुम्बासीलाई चाहिँ सरकारले खानपान सहितको बास पनि व्यवस्था गरेको छ,
सरकारी मानव
सरकारी मानौ। अब यहाँ होल्डिङ सेन्टरमा बसेको चाहिँ छैन जानु, बर्खा सुरु छैन जानु। यो चाहिँ गर त
अमरेश कुमार सिंहलाई पनि पक्राउ गर्ने तयारी गर्दैछ भन्दैछ कि राष्ट्रपाले अनुसन्धान गर्दैछ अरे।
या छैन न, त्यो गर्नै पर्दैन। हाम्रो देशमा भ्रष्टाचारी कति छन् भन्ने कुरो हामीलाई थाहा छैन।
अमरेश कुमार सिंह भ्रष्टाचारी हुन्?
को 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 नेक्सस कहाँ कहाँ पुग्छ म त जान्दिनँ, आइसके पछाडि कुरा गर्ने हो।
किन समात्न लागेको होला त अमरेश कुमार सिंह किन अनुसन्धान गरिरहेछ?
त्यत्तिकै त समाउँदैन होइन। अलिकति रिस उठे पछाडि तपाईँहरूले पनि भन्नुहुन्छ नि, सरकारलाई बढी बोलो सुदनले समाउँछ भनेर भनिहाल्नुहुन्छ नि। यसले त मुखै छाडो आज, यसलाई समाउनु बेर छैन, बेलुका उठाइदिन्छ भन्नुहुन्छ नि। त्यो मान्छेले बोल्या देखे पछाडि भन्छ, चित्त दुखे पछाडि, त्यो एउटा कुरो। सरकारले दुःख दिनलाई समाउने छुट्टो कुरो। अर्को हो, कुनै चिज सरकारले गलत भएको थाहा पाए पछाडि अनुसन्धानको दायरामा आउने मान्छेहरू तन्किन्छन्
यसरी ठुल्ठुला नेताहरूलाई बेला बेलामा नि, यसरी ठुल्ठुला नेताहरूलाई बेला बेलामा च्याप्प च्याप्प समातिरहँदा अनि तपाईँले चाहिँ कतिपय मन्त्रीहरू योग्य छैनन् भनिरहँदा कतै गृहमन्त्री पनि योग्य छैनन् भन्ने इसारा हो कि भन्ने बुझिँदैन?
आफ्नै आफ्नै पार्टीको सांसदलाई समात्दाखेरि अनि
भनिदिन्छु मैले, हो नि, तपाईँले सही कुरो गरे हो, नाइ भन्नै सक्दैन मैले। खै त क्षमता एउटा कुरा तपाईँको आफूलाई मन पर्यो भन्दैमा जे गर्न नि दिनु हुँदैन नि।
गृहमन्त्री योग्य छैनन् त
तपाईँहरू सबैलाई मन पर्यो होला होइन, हिजो पर्सामा गएर छड्के हाने, यो बोधराज नेउपानेलाई फिटिकै मन पर्दैन त्यो।
त्यो गलत हो, त्यो गर्नु हुँदैन। यदि पाइन्छ गृहमन्त्रीले स्थलगत निरीक्षण गर्ने हो, छड्के हान्ने हो, आफूले गर्न पाइन्छ, तर त्यो तपाईँले र मैले जानकारीमा आउनु हुँदैन थियो। अनुसन्धानको प्रहरीले गरेका अनुसन्धानका कुराहरू तपाईँ हामीलाई सार्वजनिक गर्ने होइन, त्यो गर्ने हो, त्यस पछाडि नीति बनाउने हो। कति दिन सुदन गुरुङले गएर भन्सारको त्यो छेउमा गएर कति दिन ड्युटी गर्ने? हामीले भन्सारको छेउमा चुहावट नियन्त्रण गर्नलाई नियुक्ति गरे कि गृह राज्य सञ्चालन गर्ने गृह मन्त्रालयमा को लागि नियुक्ति गरे? गृह प्रशासनले जे चुहावट भएको छ, जुन सूचना प्राप्त गर्छ, त्यो प्राप्त गरेको सूचनाले त्यसलाई अन्त्य गर्ने आवश्यक परे कानुनी बनाएर ल्याउनुपर्छ, त्यो गर्ने हो। अब त्यो नगरिकन स्टन्ट गर्न जान्छन् भने त्यसलाई योग्य भनिन्छ?
त्यो पनि राज्यकै काम होइन र भने भन्सारको विषय पनि
होइन, राज्यको काम हो, तर तपाईँले थाहा पाउनु हुँदैन थियो।
गृहमन्त्रीको काम हो कि होइन सर? जस्तो
भनेपछि अहिले गृहमन्त्रीको प्रस्तुति चाहिँ एउटा मामुली कर्मचारीको जतिको
त्यो भन्दा नि खत्तम भयो क्या, स्टन्ट भन्छ क्या त्यसलाई, पाइँदैन, हुँदैन, हुँदैन।
भनेको भिडियो बनाएर सञ्जालमा पोस्ट्याउनु हुँदैन थियो।
जस्तो तपाईँको सोफामा सुत्नु नहुने हो र हुन्छ, स्वाभाविक हो, थकाइ लाग्यो मन्त्रालयमा एकछिन म रेस्ट गर्छु, सुत्न मिल्छ। त्यो सुतेर आँखा चिम्लिने बित्तिकै फोटो खिचेर फेसबुकमा हाल्न मिल्दैन। त्यो ए काम गरेर भ्याएन सुत्यो भनेर भन्ने होइन, त्यो मानिन्छ।
भनेपछि यो सब सस्तो लोकप्रियता हो।
हेर्नुहोस्, घरमै त्यो मन्त्रालयमै बसेर ढिँडो पकाएर खान पाइन्छ, तर ढिँडो पकाएको फोटो सामाजिक सञ्जालमा हाल्नु त्यो स्टन्ट हो, त्यो पुछो लाग्नु पाइन्छ, आफैले लागु।
अब यो सरकार तानाशाह भन्ने, जस्तो यो सरकार तानाशाह भयो भनेर चाहिँ वाम एकता गर्दैछन् केपी शर्मा ओली र प्रचण्डले हिजो मात्र भेला गरे, कसरी लिनुभएको तपाईँले?
सरकार जहिले पनि तानाशाह हुन्छ, किनभने उसँग शक्ति हुन्छ, शक्तिले प्रयोग गर्छ, शक्तिको प्रयोगमा तानाशाह देखिन्छ होइन। र यी हिजोकाले के अरे ती के हिजोका ती त्यो त लाजमर्दको समूहमा तिनले भने के को बामेका त ती जेल जाने ठाउँबाट एकै ठाउँ बस्ने कसरी लाने कुरो, पिकनिक जाने कार्यक्रमको लागि सल्लाह, पिकनिक कार्यक्रमको सल्लाह कसले के के लाने, ओलीले हँसाउने, कार्यक्रम सञ्चालन पुड्केदेवले गर्ने,
वाम एकता नाम भन्नुहोस् न, नाम
अनि अध्यक्ष छ नि, अध्यक्ष एकजना चाहिँ पुगेन त्यहाँ, साह्रै झ्याउ लाग्यो मलाई, अलिकता अलिकता अधुरो अधुरो लाग्यो, शेरबहादुर छुटेछ क्या, त्यो पनि राख्नुपर्ने हिजोको कार्यक्रममा।
त्यो वाम एकता होइन, हाम एकता मात्रै हो।
तिनीहरू जम्मा भएर तिनले अब पार्टी हेर्नुहोस् है, हामी 100 सिट ल्याउँछौँ भन्थ्यो त्यो होइन एउटाले, जसलाई क्यालकुलेसका हिसाब क्वेसन देख्दा एन्सर आउँछ, ओ क्यालकुलेटरमा पनि हिसाब गर्न नजान्ने ठुला कुरा गर्ने, 100 सिट आउँथ्यो अरे त्यो नागराज खनालले भने। ए 150 जनाको जमानत जफत अनि मिलेको भए 100 सिट आउँथ्यो अरे,
क्यालकुलेटरमा पनि निस्केन हिसाब,
आउँछ। ए बाबा 60% भन्दा माथि भोट लिएर आएर जित्ने मान्छे 100 छन् रासोपामा, अनि उसको 100 चाहिँ कहाँबाट आउँछ अरे? हामीलाई सिकाउने गफ दिउँ, क्यालकुलेटर चलाउनु नजान्ने
क्यालकुलेटर हिसाब गलत गरेर त्यसो भए।
क्यालकुलेटर थिच्नै जानेनन्।
गलत होइन, त्यो थिच्न नजान्नेले हिसाब हामीलाई सुनाउने बाबा।
तर तपाईँले नि यतिका वर्षसम्म राजनीति गरेर आएका महान नेता, राष्ट्रका नायक भनेर भनिरहेका छन्, त्यतिका नेतालाई चाहिँ यो फलानाले जोक सुनाउने भनिरहँदा
छ्या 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 छ्या, तपाईँले कस्तो शब्द प्रयोग गरे, यति पनि नआए। छ्या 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 छ्या, यो त यिनीहरूको लागि उपयुक्त शब्द यो। अहिलेका हिजोका यिनीहरूका शब्द सुन्नुहोस् त, छलाङ हो, क्रमभङ्गता हो, अनि त्यस पछाडि गएर के अरे समृद्धि, अग्रगमन, के के शब्द बोल्थे यिनीहरूले। ती शब्दहरू सुन्दाखेरि जनताले टाउको फुट्ने गरी ढुङ्गाले हिर्काउँछ। यी फटा डाकाहरूलाई जाग्नुपर्छ। वाह भने दाइले क्या मजा, कस्ता दिन आए नेता, यी नेता भए यस्तो दिन आउँछ, महान नेता भएदेखि आज गाली गर्ने दिन आउँछ, सडकमा यसरी बसेर सार्वजनिक मिडियामा गरे के। त्यही भएर भनेको छु नि मैले हिजो प्रतिनिधि सभामा एक दुईवटा यसो काट्ने गुन्नु सुनिन्छ नि,
तपाईँले यो भने यथार्थ कि आक्रोश पोखिरहनु भएको छ?
के को आक्रोश नि मैले देखेँ होइन, यिनको ओली देउबाको योगदान, माइतीघर मण्डलाको शान, अहिले प्रतिनिधि सभाको परिशान, आशिका तामाङ, खगेन्द्र, केपी खनाल, नाम कति यो अर्को के अरे हाम्रो हरकत साम्पाङ, देख्नु भएको छ नि त्यो।
अब केपी खनालको नाम लिइहाल्नुभयो तपाईँले। हिजो मात्र केपी खनालले चाहिँ प्रतिनिधि सभाको बैठकमा सभामुखलाई चाहिँ कर्मचारी महोदय भन्नुभयो क्या त, कसरी के हो यो खासमा
मेरो कुरो बुझ्नु भएन।
भन्नु?
माइतीघर मण्डलाका शान त्यतिखेर यिनीहरूले व्यथितिको कुरा उठाउँथे यहाँ आएर, त्यसकारण उनीहरूको कुरोहरू आम जनतालाई चित्त बुझ्थ्यो, शान थियो। अहिले प्रतिनिधि सभामा हेर्नुहोस् त, एक एक हानिदिन्छु अब सांसद भए पछाडि आशिका तामाङ के यो निर्वाचन आएकै खत्तम, गर्नै जान्दो रहेछ। आयोग कहाँबाट बन्छ त्यो थाहा छैन। को त भन्दा विधायक रे, विधि नै थाहा नभएको विधायक। हिजो त शान्ति हो नि त सडकमा बस्दा युट्युब मिडियामा
जे भने नि हुन्थ्यो नि त सडकमा त।
हो होइन।
गएर
त्यतिखेर व्यथितिका विरुद्धको आवाज थियो, आवाज स्वागतयोग्य थियो। अहिले उनीहरूको जिम्मेवारी छ, जिम्मेवारीमा जथाभावी गर्न पाइँदैन। कुरो यति हो, त्यसको लागि खबरदारी हो।
के सडक र सदन छुट्याउन नसके तिनीहरूले।
हो एकदम। हामी आफ्नो भूमिका, म कुन भूमिकामा पुगेँ भन्ने कुराको ज्ञान नभएको एक, दोस्रो थिएन भने सिक्नु पर्थ्यो।
सुन्नुहोस् न, अहिले
अब अहिले सिक्दैछु रे, के सिक्छन् त्यहाँ? 3 मिनटमा कति सिक्नु? उही हाम्रो पुलिसले ट्रेनिङ ल्याए जस्तो सरकारले जम्मा 5वटा टोटा दिँदो रहेछ हाम्रो प्रहरीलाई गोली हान्नु सिकाउनलाई होइन। 5वटा प्लास्टिकका त्यो रबरका गोली, अब 5चोटि सिके पछाडि सिद्धियो ट्रेनिङ। अनि त्यही भएर सडकमा हिँड्दाखेरि भन्छ नि बेला बेला होइन, तालिम पात्र प्राप्त ट्रेनिङ पास, तलतिर हान्दा मासतिर लास, बातै त हो नि। ट्रेनिङ नपुगे होइन, सरकारले दिनु पऱ्यो नि त कर्मचारीलाई, बनाउनु परेन एक्सपर्ट। 5वटा टोटा दिएर एक दिन लिएर गएर 5चोटि हिर्कन लाएर 3चोटि मिस्टेक भएकाले अनि सिधै पठाइदिए पछाडि जेएनजी 19 जना खत्तम।
दुर्गा प्रसाईको के छ अभियान तपाईँको?
उनको पालो आउँदैछ, मङ्सिर 7 जिन्दाबाद।
तपाईँ त्यो अभियानमा सहभागी हुनुहुन्छ?
म त जहिले पनि विरोध गर्ने मान्छेहरू र सही कुरो उठायो भने तिनलाई साथ दिन्छु। अभियानमा त म के, मेरो आन्दोलनमा कसले सहयोग छ? म जहिले नै 100% 378 दिनसम्म न एकजना घटो न एकजना बढो। यो आन्दोलनमा यतिखेर बढो, जहिले नि मेरो जुलुसमा जहिले नि 100%, 1% पनि कम नभएको जुलुसै मेरो।
एकजना
तपाईँ एक्लै आउनुहुन्छ?
एक्लै आउने त हो नि, कसरी घट्नु? म आए पछाडि आन्दोलन पुरा।
तपाईँले त
सुन्नुहोस् न, तपाईँ जतिको बौद्धिक मान्छेलाई देखेपछि एउटा के प्रश्न सोध्न मन लाग्यो भने अलि अगाडिदेखि आज देशका हरेक भूगोलहरूमा चाहिँ बाँदरको आतङ्क छ। यसमा भोजपुरका सांसद ध्रुव राईले बाँदर मारे भन्नुभएको थियो। यसै सन्दर्भमा बाँदर नियन्त्रणका लागि केही पनि उपाय छैन भन्नुभयो। यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला, तपाईँको भ्यू दिनुहोस् न।
सबैभन्दा सजिलो बाँदर नियन्त्रण गर्नलाई अहिलेसम्मको तपाईँले भने जस्तो बाँदरको सङ्ख्या बढेर गएको छ, प्राकृतिक रूपमा चितुवाहरूको सङ्ख्या कम भएको छ, त्यस कारणले अनि गाउँमा मान्छे छैन। त्यो दोस्रो, अनि जहाँ जसले जति बाली लाउँछ, बाली लगाउँदाखेरि सबैले बाली लगाएको छैन, सबैतिर बाली हुन्थ्यो, जहाँको तहीँ बाँदरले एक एकवटा खान्थ्यो। बाँदर हिजो पनि थिए, आज पनि थिए, ती खान्थे, मान्छेलाई समस्या पर्दैन थियो। अहिले हजारौँ बिघामध्ये एक बिघामा लागेको छ। अनि बाँदरले पनि खोज्दा खोज्दा काहीँ नभेटे पछाडि भेट्ने बित्तिकै 4 गोवा लान्छ। पहिला एक गोगा खान्थ्यो, अहिले 4 गोगा लान्छ, 3 गोगा फाल्छ। यसले व्यथिति भएको हो। अब बाँदरको नियन्त्रण गर्ने भनेको बाँदरहरूको नियन्त्रणका उपायहरू चाहिँ सरकारले केही न केही उपाय अवलम्बन गर्नै पर्छ। म कसैलाई बाँदरको हत्या गर्नुपर्छ पनि भन्दिनँ, त्यसमाथि हनुमानको परे उनीहरू है, हनुमानजीलाई के भन्ने। तर महाभारतै सम्झिने हो भनेदेखि श्रीकृष्णले नै के भनेको थियो भने नि, गान्धारीलाई तैँले चाहेको भए यो महाभारत युद्धै हुँदैन थियो, मेरो छोरालाई युधिष्ठिरै राजा चाहिन्छ भन्ने तेरो मनालाई भन्ने बनाइदिया भए के हुन्थ्यो? यो मेरो छोरा त मेरो कोख त बाझो हुँदैन थियो नि भन्दाखेरि कृष्णले के भन्यो भने यो युद्ध अनिवार्य थियो भनेर भनेको छ क्या। अर्थात् भार बढी भए पछाडि मान्छे त घटाउनु पर्दो रहेछ, प्रकृतिले पनि त्यस्तो गर्दो रहेछ भने हामीले पनि त्यो नियन्त्रण गर्नुपर्छ, किनभने जनताको उत्पादनलाई बिगार्न पाइँदैन र बाँदर नियन्त्रण गरेर उन्मूलन गर्नु पनि पाइँदैन, किनभने प्रकृतिमा सबैले बाँच्ने अधिकार हुन्छ। एकरो बाँच्ने भयो भने महाभारत युद्ध हुन्छ, त्यसमा जान्छन् खेर।
त्यसो भए अर्को सम्बाङको प्रतिपक्षको भूमिका तपाईँलाई कस्तो लागेको छ?
प्रतिपक्ष नै होइन नि त्यो, बहुलापक्ष।
तर म त टिचर हो, सभामुखको पनि टिचर हो, सबैको टिचर हो, सदनको टिचर हो भन्नुभएको छ उहाँले।
यही शब्दले त मैले पागल भन्ने शब्द उनलाई पनि थपिदिया हो नि।
हो,
अनि के त नि, अब ऊ शिक्षक भयो अरे, बजेट मैले हालेँ रे, कसले हाल्नु? बिचरा त्यो सोडियमवालेले हाल्न पाएको छैन बजेट, आदेश अर्काको मान्नु परेको छ।
तर खानेपानीमा मैले बजेट हाले धरानमा भन्दैछन्।
यो हाँस्ने कुरा हो होइन। तपाईँ हाम्रो अहिलेको सरकारले पनि 2 रुपियाँ पैसा पनि तपाईँ हाम्रो निम्ति एक सुको पनि विकास निर्माणको काममा हाले होइन।
हो,
आएर मलाई सोधुन्, त्यो तपाईँ हामीले हाले। अझ कुन पैसा भन्नुहुन्छ? यी जम्मै क्यामेरा देख्नुभयो नि, यो हरेक क्यामेराले वर्ष महिनामा 1 लाख ल्याउँदाखेरि 6,000का दरले काटेर पहिला लान्छ उसले। हो, त्यो पैसा हाले हो, तपाईँले हाले पैसा हो, अहिले गोल्डन वालेले हाले होइन बजेट।
हामी सबैले हाले हो।
तपाईँ हो, जनताको पैसा हो।
हाम्रो गाउँ जाने बाटो बनाउँदाखेरि बाटो मेरो बाटो उसको, बाटो आए पछाडि भाउ बढ्यो, भाउ बढे पछाडि राजस्व बढ्यो, राजस्व बढे पछाडि के गर्यो, त्यही पैसाले मेरो गाउँलाई विकास गर्नु लाग्यो। अनि बाटो भए पछाडि तपाईँले र मैले मोटरसाइकल किनौँ, एउटा मोटरसाइकल किन्दा 2 लाख उसलाई, 100वटा मोटरसाइकल किने पछाडि मेरो गाउँको बाटो बने पैसा आइहाल्यो, आगे सालको नाफा सरकारले खाएको त्यही हो।
तर तपाईँलाई एउटा विनम्र प्रश्न होइन, तपाईँ लगायतका विश्लेषकहरूलाई के भनिन्छ भने फेसबुके विज्ञ भनिन्छ क्या, यो विषयमा के भन्नुहुन्छ?
सबै एकै ठाउँमा विज्ञ भएर जाने हुन् होइन। कोही फेसबुकबाट हुन्छन्, कोही जुम्राबाट हुन्छन् होइन, पिएचडी गर्छन्, कोही इतिहासबाट गर्छन्, कोही केबाट गर्छन्। हरेकले विद्वत्ता एकै ठाउँ प्रयोग गरे हुन्छ। हेर्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण दिउँ। म पहिला शिक्षक थिएँ, म सरकारी स्कुलमा पढाउँथेँ। मेरा विद्यार्थीहरूमध्ये धेरैजना विद्यार्थीहरू मेकानिकल इन्जिनियरिङतिर लाग्थे, 7 कक्षाबाटै है, गाडीमा ढ्याप ढ्याप हान्न कुदिहाल्ने। अनि त्यस पछाडि गएर होइन, त्यहाँ गए पछाडि त नटबोल्टु खोल्न जाने भइहाल्छ नि, त्यो इन्जिनियरिङमा लागे होइन। त्यस पछाडि एक दिन सँगै लिएर गएको मेरा विद्यार्थीहरू नि गाडी चलाउने पनि मेरो विद्यार्थी थियो र गाडीमा पैसा उठाउने पनि मेरो विद्यार्थी थियो। दुवैले मलाई नमस्कार गरे, यहाँबाट सँगै गएका साथीहरू थिए। अनि को भने मेरा विद्यार्थी भने खुब गतिलो पढाइछस् है, विद्यार्थी त एउटा ड्राइभर अर्को कन्डक्टर भने। ए मरा, मैले पढाएको गणित हो, गणित हो, सुन मेरो विद्यार्थीलाई कति दिएको छु ज्ञान भने, के दिन्छस्? दसैँको दिन त गाडीमा चढ, आधी बाटोको भाडा तिर, पुरै बाटो गएर ओर्ली, उसको आँखाले देख्यो भने ए दाइ पख्नुहोस्, तपाईँले आधी बाटोमा त्यहाँ छ। हिसाब त्यसरी आउँछ, विज्ञ त्यसरी हुन्छ मान्छे।
तर हिजो अस्ति 12का विद्यार्थीले आन्दोलन गरे नि, यो जायज थियो कि के थियो? तपाईँ पूर्व शिक्षक भएकोले।
गर्छन् होइन। विद्यार्थीहरूको के हुन्छ भने फेल हुँदाखेरि पनि अप्ठ्यारो पर्छ, यो रिजल्ट चाँडै आउँदाखेरि पनि अप्ठ्यारो पर्छ होइन। हामीलाई 12 कक्षासम्म सही पढाइदिए पुग्छ, त्यस पछाडि पढाइको जरुरत छैन।